भन्नुभयो खोइ कता हो यो भिरमा भन्छ कस्तो खालको झन्।
भिरैमा चढ्छु म। भिरमा ए उतो देखियो खोइ
पहिला आगो लगाउ न,
आगो चाहिँ होइन
त्यसपछि कौशल काकालाई माथि चढाउनु पर्छ हामी।
यो। अनि कहाँ यहाँ यो अल्झाउनु सक्दैन।
फेरि मुनि झऱ्यो भने त किन पो भइन्छ। यस्तोमा पासाङ लामु शेर्पा पनि यो सगरमाथा चढ्दाखेरि यति गाह्रो त परेको थिएन, मलाई पो ऐठन पार्नु खोज्छ तयार।
भन तर यो सकिँदैन रहेछ। ल उचालौँ। Hello guys, welcome back to my new vlog. आज चाहिँ तपाईँहरूको लागि एकदम बबाल तरिकाको भिडियो आउँदैछ गाइज। आज चाहिँ हामी काका भतिज अनि भाइहरू मिलेर चाहिँ बबाल तरिकाले कालो अरिङ्गाल हन्टिङ गर्न जाँदैछौँ। यहाँभन्दा 5-6 किलोमिटर पर एकदम बबाल तरिकाले हामी चाहिँ अहिले चाहिँ हामी अलिक अब रात पर कति 6 बज्यो, मतलब 6 बज्दैछ होला, 6:30 या किनकि 6 बज्दैछ। अब यो समयमा चाहिँ हामी त्यो ठाउँमा पुग्नको लागि अलिकति समय लाग्ने भएको कारणले गर्दाखेरि तपाईँहरूको माझ अब बबाल तरिकाले आज चाहिँ हामी कालो अरिङ्गाल चाहिँ हन्टिङ गरेर बबाल तरिकाले काट्नेछौँ भन्दै आजको हाम्रो भ्लग चाहिँ यहाँनिर हाम्रो यी बज्यू यहाँ हुनुहुन्छ, यतातिर काकु हुनुहुन्छ, उहाँको घरदेखि चाहिँ हामीले भिडियो कन्टिन्यू गर्दैछौँ र बाँकी अब तपाईँहरूले बाटोमा हामी गफसप गर्दै रमाइलो गर्दै जान्छौँ कि कसो।
मारी अब चाहिँ हामी अरिङ्गाल काट्नु पो त।
आफ्नो घरदेखि चाहिँ अब त्यो ठाउँमा चाहिँ हामी जान्छौँ र त्यहाँ बाटोहरू, त्यहाँको वेदर अनुसारको, त्यहाँको अब त्यो नेचर अनुसारको वातावरणहरू पनि देखाउँदै हामी अगाडि बढ्नेछौँ र त्यहाँको अरिङ्गाल कत्रो छ। अब हामी त भर्खर हिजो आएको नि त आफ्नो जन्म गाउँ भुचुरमा चाहिँ होइन, एकदम रमाउँदैछौँ र त्यो अरिङ्गाल चाहिँ कत्रो छ भन्ने कुरो पनि हामीले यकिन थाहा छैन, भाइले देखेको अरे। त्यतिखेर चाहिँ अब कत्रो भने यो केटोको टाउको भन्दा अलिकति केही ठुलो थियो अरे। अब अहिले चाहिँ मतलब 20-25 दिन भइसक्यो देखेको,
अहिले चाहिँ कस्तो यो केटोको टाउको अरे।
यो 20-25 दिन भइसक्यो गाइज होइन। अब चाहिँ हामी जाँदैछौँ, कत्रो छ हेर्छौँ। अब टक्क यतातिर जाँदैछौँ हामी चाहिँ अगाडि बढ्दैछौँ। त्यो अरिङ्गाललाई हन्टिङ गर्नुको लागि हामीले के के सामग्रीहरू चाहिन्छ, त्यो चाहिँ कहाँदेखि हामीले उपलब्ध गराउने भन्ने कुरो पनि छ। फेरि कहाँदेखि अरे?
अब यहाँ पर भाइहरूकोबाट
यहाँ भाइहरूकोदेखि चाहिँ ट्याक्क पारेर हामी अगाडि बढ्दैछौँ गाइज।
अब ठ्याक्कसँग होइन, स्वाट्टै स्वाट्टै होइन, घुमाइ घुमाइ अब चार चार दिशाबाट हेर्नु पऱ्यो नि त।
बा यताबाट समाउनु पर्ने भन्छ, बा यताबाट, बा मुनिबाट, बा माथिबाट, अनि कुन दिशाबाट चाहिँ एकदम बबाल हुन्छ अनि त्यो दिशाबाट चाहिँ हामीले आगो झोसेर चाहिँ हामी अगाडि बढ्दैछौँ।
कुन दिशाबाट ठिक हुन्छ त्यो दिशाबाट यसो यसो हान्नु पऱ्यो नि त।
र हाम्रो यतातिर यी मामाको घरतिर हामी आइपुग्यौँ।
हाम्रो बाँसको ढोका आइपुग्यो। यो
आइया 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 झन्नै लड्यो।
होइन, कता हिँड्नु भएको भाउजू? हामी आउनु सर। भाग्नु
भाइ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? अविनाश भाइ।
कोही पनि छैन घरमा।
अनि
यहाँ चाहिँ तपाईँले त भित्रै गएर खत्तम।
साँच्चै हाम्रो आकाशमा हेर्नु पर्ला कि है।
ल गाइज हामी चाहिँ अब बेलुका बेलुका पनि भइसक्यो, झ्याउकुरी कराइरहेछ। अब यी भाइहरूले चाहिँ यहाँनिर खर बोकेर ट्याक्क 3 मुठा खर बोकेछ केटाहरूले चाहिँ उयो आज बबाल तरिकाले।
हिँड्नु तिनवटा बोका काट्नु, तिनवटा काट्नु हो, नडाटी त
तिनवटा काट्ने हो न नाति है हो भाइ,
आज त
आँखा झिम्काउँदैछ नि फेरि उता भाइले त, ननाटी भन त ल।
हो साँच्चै पो त आज त नि नहानी त
हो फेरि भरे झाँटेको भन्दा म त रिसाउँछु नि फेरि।
हुन्छ।
ल तिनवटा भनेपछि झन् अलिक खुसी लाग्यो मलाई।
जमालहरू
ल यता काकाले आज निकै गिलास चढाउनु भएको छ, त्यसको तालमा यी झोलीतुम्बी बोकेर हिँड्नु हुँदैछ। ल हेर रिसाएको अरे त्यो हेर, रक्सीले लागेपछि त यस्तै हो,
सक्यो सक्यो, म काट्दै लिएर आउँछु।
रक्सीको कमाल गाइस हेर्नु है। यस्तो चाहिँ
टाँगा त्यो त खोइ भन्दैछु म।
अब खोज्नु अब त्यतै झोल्छ
बाँसको टाँका अघि बोक्नु पर्दैन थियो त नि।
कतिकोले भेट्छ?
त्यो यो भाइले त फेरि ए त्यस्तो त म ठिक पारिहाल्छु नि
उता पसेको हो नि त।
ए दादा भिरैमा चढ्छु म।
भन्नुभयो। भिरमा त चढ्छौँ त, टाका छैन के गर्नु?
ए हातले काटिहाल्नु नि।
यस्तो सक्नु परेन।
ल कान्छाले भिरमै चढ्छु भनिसक्यो। ल ठिकै छ।
म चाहिँ यो बोक्ने मात्र हो।
यो मान्छे त आज त्यो भिरमा गयो भने त यो अरिङ्गाल त यता पो हुन्छ, काकालाई त अरिङ्गाल पो हुन्छ यहाँ। यी हेरौँ है
जुकाले टोकिसक्यो मलाई यहाँ।
गातेरी, त्यसरी नलजाइकन आउनु, त्यस्तो गर्नु हुँदैन। अरिङ्गाल बबाल हान्नुपर्छ के। ला लरेलाई लरेला। अब यस्तो जङ्गलमा अब हेर
होइन, केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने एउटा पनि छ, त्यही पो भयो त है।
हो, साँच्ची भनेको नि, सिमे भुमे नाक नङ्गिनी पर पर जाओस्, केही नलागोस् होइन, राम्रो होस्।
साँच्ची अझै भनाइ नै हो नि रहेछ। तिमी भूमिमा सँगै पर पर हामीलाई केही पनि नलागोस्।
सबै खोइ कता हो? अब बाटो चाहिँ खराब रहेछ नि त,
अघि आउनुपर्छ के,
अघि आउनु पर्दैछ।
सजिलो ठाउँमा त हुँदैन अरे नि त।
फेरि चाहिँ आउनुपर्छ नि त।
ओए सुरज, सजिलो ठाउँमा हुँदैन अरे नि त।
त अब अनि कसरी चढ्नु म चाहिँ?
यो रुखमा पो होला,
हुन्छ यो रुखमा सजिलो हुँदैन,
यो रुखमा त लाटो
कुन रुखमा चाहिँ?
यो भिरमा भन्छ कस्तो खालको झन्
भिरमा।
ए उतो देखियो।
खोइ अनि यो घोची झार्दा त नि यो तल त चट्नी भन्छ त नि ढोकोमा त।
होइन। अब उपाय लाउनु पर्छ केही, पहिला आगो लगाउ न,
उपाय लाउनु
आगो चाहिँ होइन
त्यसपछि कौशल काकालाई माथि चढाउनु पर्छ हामी।
पेट्रोल भएको
यो। अनि कहाँ यहाँ यो अल्टाउनु सक्नु।
फेरि मुनि झऱ्यो भने त तिना पो भइन्छ। यस्तोमा पासाङ लामु शेर्पा पनि यो सगरमाथा चढ्दाखेरि यति गाह्रो त परेको थिएन मलाई पो ऐठन पार्नु खोज्छ तयार।
होइन, तर यो लाउनु चाहिँ दामी ठाउँमा लागेको छ नि।
ओइ दा अनि यो बाँसको उसले यहाँदेखि कहाँ
होइन यतिको
ल गाइस होइन, यहाँ चाहिँ अब हामीले चाहिँ के पो भन्छ यो यस्तो लाउनेलाई, यो चिमालि भिर हो कि, चिमाली भिरको यो चट्टानभित्र चाहिँ हाम्रो अरिङ्गाल छ। अनि त्यो यसो यसो लाउने सिन्का के दिनु पो गएको भतिजहरू, टाँका, जुन चाहिँ बाँसको लामो टाँगा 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 ल्याउनु जानुभएको छ।
टाँगा भन्छ, टाँगा होइन टाँगा टाँगा
अब ल्याएपछि हामी फेरि टु बी कन्टिन्यू गर्छौँ। अहिले चाहिँ हामी ब्रेक टाइम, पानी पनि पर्दैछ अलिअलि, रातको समय चाहिँ यो कारिसकेर हामी तल्लो पनि कार्नु जानुपर्ने छ, तल पनि छ भन्दैछ भतिजहरूले, भतिजले देख्नु भएको रहेछ। अरू चाहिँ अब बाँकी त्यस्तै हो है गाइस। केटाहरूले फाइनल्ली ल बाँस आइपुग्यो, तानो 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 तानो। आज अब अरिङ्गाल फेरि आज 10 पाना होस् एउटाले पुग्छ।
कहाँ पुग्छ एउटा
त्यहाँ अब साइड साइडमा बाँस
अर्कोले? ए यो खुकुरी ओइ सुरज राख्नु ल ल
खुकुरी त्यही छ त, के हुँदैन, त्यो खुकुरीको समस्या छैन कि म त्यसलाई ह्यान्डल गर्छु।
अर्को हो त्यहाँ
तर त्यो एउटा आधा मात्र भए पुग्छ होला हौ पराल त।
अनि तलको
तल पनि छ नि त फेरि, तलको त 3 पाना छ कि छैन?
ए हिँडेको देखिँदै छैन ओइ दादा।
ए फेरि होइन, रुखको मुनिहरू कस्तो छ के, कारी खाएको जस्तो छ कि छैन त्यो चाहिँ पनि।
देखिँदै छैन।
देखिँदै हेरौँ न अब यसमा त
ल गाइस अब फाइनली हामी रेडी हो। ल अब रेडी पनि भइसक्यो केटाहरूले। अब के हो चुल्ठो कि पुल्ठो भन्छ, रेडी।
पर पर कन्डिसन कस्तो छ अब?
अब केटाहरूले कन्डिसन त बाँसको त फेदमा चाहिँ कन्डिसन त कस्तो छ एकछिन एउटा कुरा हेरौँ है। यो माथिल्लोदेखि होइन, यो तल्लोदेखि चाहिँ निकाल्नु पर्छ नि बाँस,
अब कस्तो
सकिँदैन रहेछ। कान्छा जाऊ त तिमी पनि यता। ल के भयो के भयो के भयो?
अघिल्लो
अँ पुगो पुगो,
गेराले समातै, गेराले
पुगो पुगो। ल good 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 good. अँ टेलुम टेलुम टेलुम। अँ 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 पुगो पुगो पुगो, आज ठेलुम ठेलुम
गेराले समातै, गेराले। ए ओ मेरो गेरा जानु आँट्यो यति नै, यो भन्दा जानु गेरा गरेर जानु आँट्यो।
ठेलुम न ठेलुम ठेलुम न, अलिकति ठेलो भने बोक्रा निस्किन्छ के बोक्रा।
किन त्यो झरिजान्छ अलिकति खोज्यो भने।
खोइ कोटा न आगो हल्ला छिटो। अँ कोटा कोटा। अँ ल बलो बलो बलो, भाग्यमानीले खोटै राम्रो।
घुमाऊ।
है गाइस यो अरिङ्गाल, वाउ, कस्तो भरिलो है।
वाउ, त्यो माउहरू पनि देख्नुभयो नि, ती माउहरू रिसले चुर।
ए ए माउहरू यता, वाउ, ए वाउ।
खोइ खोइ यसरी टिप्नुपर्छ कि
अघि भनेको होइन
अरू कता छ अरू है?
यहाँ त्योहरू लाइटरहरू
अब यो बच्चा टिप्ने कि नटिप्ने?
बाँस के कस्तो टाउको है त,
उतो ल्याउ, उतो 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 राखो यहाँ, राखो यहाँ, ल्याउ न अविनाश।
खै ऊ त्यहाँ भुइँमा चाहिँ अरिङ्गाल, यी यहीँ पनि छ है।
यहाँ पनि छ है अविनाश।
यी आम्मा। ल ल ल जियोस्,
हो के
कस्तो छ।
बबाल कारी है अरिङ्गाल चाहिँ।
म भोलि
1 केजी भन्दा सार 1 केजी आधा छ है,
लगभग नि 1500 ग्राम जति छ,
1500 छ भनेपछि 1 केजी आधा छँदैछ नि। कि के हो, म फेल भएँ?
होइन त्यति चाहिँ छ।
छ होला त्यति त छ। ल यसलाई लगौँ न, कहाँ लग्ने हो अब, फारफुर बनाउने हो।
यसलाई अब चाहिँ टक्क।
ल अब यी कराई पनि खारियो, कराई खारिसकेपछि त अब त यहाँ हेर्नुहोस् त अरिङ्गाल पनि रेडी। अब बबाल तरिकाले बनाएर है ट्याक्क खाइन्छ। उता भतिजले चाहिँ अब यो चलाउने ल्याउनु जानुभएको छ। यी अब यसको चाहिँ पूजा हुन्छ यिनीहरूको यहाँ।
चाहिँ पूजा गर्नुपर्छ क्या त्यहाँ।
यसको त यहीँनिर अब भरे खराब खराब लिँदा फाल्टै मजा आउँछ होइन?
ए बिस्तारै बिस्तारै चुच्चिन्छ फेरि। ल लिएर भएपछि अब चाहिँ म दिन्छु फेरि प्रो भन्छ फेरि।
खतम होइन?
वा
हड्डी छ कि छैन हामीसँग?
हर्दी छ भने केटाहरू कता गयो? होइन केटाहरूलाई अरिङ्गाल मन पर्दैन जस्तो छ नि त अहिले। कताको केटा हौ? बबाल छ है गाई चाहिँ, यस्तो तरिकाले खाँदा त।
तपाईँलाई
यो पनि धेरै हुन्छ। बासी भात चाहिँ उपर मिठो हुन्छ कि योसँग।
बबाल बजायो केटा हो। कोही स्ट्यान्ड उठी उठी छ यता कान्छ यता, तर मिठो छ एकदम।
खाऊ है खाऊ, एकदम दामी छ।
यति चाहिँ हुनु पर्यो। यो गिटारको त कामै लागेन। लु भयो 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 कान्छा। ए काक्स भयो।
ला ला ला।
ए भयो के
भयो।
खाने बेलामा चाहिँ रक्सी बोलेर लाउँछ।
यस्तो यस्तो सबै हाल्नु अनि फेरि
बबाल छ भने। ल गाइस, हामीले बबाल तरिकाले हन गऱ्यौँ। हामी घरदेखिको हाम्रो त्यो जङ्गलसम्मको यात्रा र त्यहाँ हामीले कसरी अरिङ्गाल काट्यौँ, के के गऱ्यौँ भन्ने कुराहरू सबै तपाईँहरूलाई भिडियो मार्फत प्रस्तुत गऱ्यौँ र लिएर हामीले बबाल तरिकाले इन्जोय गरेर खायौँ। तपाईँहरूलाई पनि यो भिडियो सायद बबाल मन पर्यो होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु भन्दै हामी आज चाहिँ गुड नाइट भन्दै है छुट्टिँदैछौँ होइन।
यस्तो के ट्याक्क लाइक सब्सक्राइब र सेयर गरिदिनु होला हाम्रो।
रातिको ट्याक्कै 10 बजेर 5 मिनट गएको छ, गरिदिनु होला भन्दै बाई बाई।